निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल भई तयार भएको प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, प्रदेश सभा सुदूरपश्चिम प्रदेश धनगढी कैलाली, विषय सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक उप समितिको प्रतिवेदन। मान्य सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभाको 10औं अधिवेशनबाट सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक उप दफावार छलफलका लागि सभाबाट मिति 2081 2 महिना 13 गते समितिमा प्राप्त भई बिधायन तथा प्रदेश मामिला समितिको मिति 2081 2 महिना 18 गते, 23 गते, 2081 3 महिना 21 गते, 2081 4 महिना 7 गते, 9 गते, 13 गते, 20 गते, 24 गते, 28 गते, 29 गते र 30 गते बसेको बैठकबाट दफावार छलफलको कार्य समाप्त भएको थियो। समितिको बैठकमा दफावार छलफल गर्न समितिका मान्य सदस्यहरूको उपस्थिति रहेको थियो। उपस्थिति मान्य प्रकाश रावल, मान्य पदमबहादुर साई, मान्य सुरेन्द्रबहादुर पाल, मान्य जुनाकुमारी दानी, मान्य डमरी महरा, मान्य लक्ष्मी विक, मान्य इन्द्रा गिरी, मान्य जानकी आइरबम, मान्य दमनबहादुर भण्डारी, मान्य रामेश्वर चौधरी। आमन्त्रित मान्य लक्ष्मी विक, आन्तरिक मामिला तथा कानुन मन्त्री, मान्य राजेन्द्र सिंह रावल, मान्य विक्रम सिंह धामी, मान्य प्रकाश बहादुर बम, मान्य मेघराज खड्का। आमन्त्रित कर्मचारी डाक्टर हरिप्रसाद लम्साल, प्रमुख सचिव, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, झलकराम अधिकारी, प्रदेश सचिव, आर्थिक मामिला मन्त्रालय, चक्रपाणी पाण्डे, प्रदेश सचिव, सामाजिक विकास मन्त्रालय, वेद प्रसाद भण्डारी, प्रदेश सचिव, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, मोहन बहादुर कुँवर, निमित्त प्रदेश सचिव, भौतिक पूर्वाधार विकास मन्त्रालय, यज्ञराज जोशी, 11औं तह भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, वीरबहादुर धामी, निमित्त प्रदेश सचिव, नीति तथा योजना आयोग, कृष्णप्रसाद नेपाल, उपसचिव, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, तीर्थराज ओझा, शाखा अधिकृत, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, कृष्ण दत्त भट्ट, महाशाखा प्रमुख, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय। कर्मसङ्ख्या 9 मा मूल ऐनको दफा 9 को उपदफा 1 खण्ड ग र घ मा खुला प्रतियोगिता, अन्तरतह प्रतियोगिता, ज्येष्ठता, कार्यक्षमता र आन्तरिक प्रतियोगितामा क्रमशः 50%, 5%, 20%, 20%, 5% कायम गरी संशोधन गरिएको। कर्मसङ्ख्या 9 मा मूल ऐनको दफा 9 को उपदफा 2 को खण्ड ग मा क्रमशः 65%, 10%, 15%, 10%, 0% कायम गरी संशोधन गरिएको। कर्मसङ्ख्या 11 मा मूल ऐनको दफा 10 क मा उपदफा 1 कायम गरी 2 थप गरिएको। उपदफा 1 बमोजिमको व्यवस्था प्रदेश स्वास्थ्य सेवाको हकमा सङ्घीय स्वास्थ्य सेवा ऐन बमोजिम हुने। कर्मसङ्ख्या 13 मा मूल ऐनको दफा 13 को उपदफा 5 मा कम्प्युटर अपरेटर, इन्जिनियर सेवा, माइक सञ्चालक, क्यामेराम्यान, प्लम्बर, इलेक्ट्रिसियन, माली र स्विपर पद थप गरिएको। कर्मसङ्ख्या 21 मा मूल ऐनको दफा 28 को उपदफा 1 ग कायम गरी सहायक पाँचौं तह पदको लागि बढुवा समिति क्रमशः प्रदेश सचिव सेवा समूह सञ्चालन गर्ने मन्त्रालय अध्यक्ष, अधिकृत स्तर 9 वा 10औं मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य, प्रदेश लोकसेवा आयोगको अध्यक्षबाट मनोनित सम्बन्धित विषयको विज्ञ सदस्य, प्रदेश लेखा नियन्त्रक सदस्य, अधिकृत स्तर 9 10औं तहको कर्मचारी सेवा सञ्चालन गर्ने मन्त्रालय सदस्य सचिव रहने र उपदफा 5 हटाई उपदफा 6 लाई 5 कायम गरिएको। कर्मसङ्ख्या 23 मा मूल ऐनको दफा 29 को उपदफा 1 मा प्रतिबन्धात्मक वाक्यांश रहेको 11औं तहको बढुवाको लागि अधिकृत 9 र अधिकृत 8औंलाई क्रमशः अधिकृत 9 र 10औं कायम गरिएको र उपदफा 6 मा सेवा अवधि 7 वर्ष पुरा भएको भन्ने शब्दको सट्टा सेवा अवधि 5 वर्ष पुरा भएको भन्ने राखिएको। कर्मसङ्ख्या 33 को मूल ऐनको दफा 47 को उपदफा 8 ग मा प्रदेश निजामती सेवा स्वीकृत दरबन्दी भित्र खटिआएका भन्ने शब्दको सट्टा प्रदेशमा खटिआएका भन्ने शब्द राखिएको। कर्मसङ्ख्या 38 मूल ऐनको दफा 58 च को उपदफा 6 मा सङ्घीय निजामती कर्मचारी वा प्रदेश निजामती कर्मचारी वा स्वीकृत स्थिति स्थायी दरबन्दीको करार सेवामा कार्यरत कर्मचारी भन्ने शब्दावली थप गरिएको। कर्मसङ्ख्या 45 को मूल ऐनको दफा 129 को उपदफा 6 को खण्ड घ पछि खण्ड ङ थप गरिएको। खरिदारमा 5 वर्ष सेवा अवधि नपुगेको सहायक चौथो र 5 वर्षभन्दा बढी भएको सहायक पाँचौँ तथा उपदफा 7 थप गरिएको उपदफा 6 बमोजिम कार्यालय प्रमुखको समकक्षताको आधारमा यो ऐन लागू भएको मितिले 30 दिनभित्र गर्नुपर्ने छ। तर यो ऐन प्रारम्भ हुँदाका बखत प्रदेशमा कार्यरत नरहेका वा पछि आउने कर्मचारीको हकमा निज हाजिर भएको 30 दिनभित्र समकक्षता निर्धारण गरिसक्नुपर्नेछ। मान्य सभामुख महोदय, उपरोक्त संशोधन तथा थप हुनुपर्ने विषयहरू सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकमा समावेश गरी उक्त विषयलाई विधेयकको अङ्ग बनाई सभामा निर्णयार्थ प्रस्तुत हुन्। सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 1।